के अब साँच्चै नै अन्य भाषा बोल्नु हुँदैन कि अन्य भाषा बितेर गइसक्यो? सुन्नुहोस्, पहिलो शताब्दीमा विश्वासीहरूले अन्य भाषालाई धेरै प्राथमिकता दिन्थे। अन्य भाषालाई उनीहरूले आफ्नो जीवनमा पहिलो प्रायोरिटी दिन्थे है। परमेश्वरले उनीहरूलाई है संवाद गर्ने, उनीहरूसँग कम्युनिकेसन गर्ने है अन्य भाषा हुन्थ्यो। उनीहरू प्रार्थनामा पनि अन्य भाषामा बढी बोल्ने गर्थे। तर अहिलेको समयमा अन्य भाषामा है बोल्न धेरै व्यक्तिहरूले छाडिसकेका छन्। किन छाडे? आज हामी वचनबाट हेर्नेछौँ है। हामीले हेर्नेछौँ पहिलो कोरिन्थीको किताब 13 अध्यायमा यहाँ हामीले एउटा घटना पाउँछौँ। पावलले भन्छन् है पहिलो कोरिन्थी 13 अध्यायको 1मा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि। सुन्नुहोस् त, पावल आफैले भन्दैछन्, यदि मैले मानिसहरू र स्वर्गदूतहरूको भाषा, सुन्नुहोस्, मानिसहरूको भाषा जो यो पृथ्वीमा बोलिन्छ, यो संसारमा बोलिन्छ, 7128वटा भाषाहरू मान्छेहरूको है बिचमा छ। मान्छेहरूले सात हजार भन्दा एक सय अट्ठाइस, 7128वटा भाषाहरू बोल्ने गर्छन् यो संसारमा है। अहिलेको वर्तमान लेटेस्ट है यो रेकर्ड हो, लेटेस्ट खोजी हो, 7128वटा भाषाहरू यो मानिसहरूले बोल्ने भाषाहरू हो। तर स्वर्गदूतहरूको भाषाहरू पनि छुट्टै छ भन्छन् पावलले। अनि स्वर्गदूतहरूको एउटा भाषा होइन, तर फरक फरक ल्याङ्ग्वेजहरू, फरक फरक भाषाहरू। अनि आज हामी हेर्दैछौँ पहिलो कोरिन्थी 13 अध्यायको 8मा नै हामीले हेरौँ, धेरै व्यक्तिहरूले है अहिलेको वर्तमान समयमा भन्छन् कि हामीले अगमबानी बोल्नु हुँदैन, हामीले अन्य भाषा बोल्नु हुँदैन, किनकि अन्य भाषा पहिलो शताब्दीको विश्वासीहरूको लागि थियो, पहिलो शताब्दीका है प्रेरितहरूको लागि थियो। तर अब हामीलाई अन्य भाषाको आवश्यकता छैन, अब हामीलाई अगमबानीको आवश्यकता छैन, अब हामीलाई है प्रेरितहरूको आवश्यकता छैन भनेर है भन्ने गर्छन्। तर आज म तपाईँहरूलाई बताउँदैछु, अन्य भाषा जुन पहिलो शताब्दीमा पवित्र आत्माद्वारा दिएको थियो है, किन चाहिँ यो व्यक्तिहरूले है अब हामीलाई चाहिँदैन भन्छन् है। पहिलो कोरिन्थी 13 अध्यायको 8मा यहाँ यसरी लेखिएको छ, अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। सुन्नुहोस्, अहिले धेरै व्यक्तिहरूले अन्य भाषालाई विवाद गर्छन्, तिनीहरूले यही वचनलाई पक्रेर विवाद गर्छन्। अनि यिनीहरूले पहिलो कोरिन्थी 13 अध्यायको 8लाई आफ्नो कोड बनाउँछन् अनि के भन्छन् कि अगमबानीहरू त बितेर जानेछ गरे, भाषाहरू त बिस्तारै बितेर जानेछ, ज्ञान पनि टली जानेछ भनेर पहिलो कोरिन्थी 13 अध्यायको 8मा लेखिएको छ भनेर उनीहरू अन्य भाषा बोल्न है छाडिदिएका छन्। उनीहरूले चाहिँ है अन्य भाषामा है प्रार्थना गर्न छाडिदिएका छन्। तर यहाँ चाहिँ हामीले पुरा पढ्यौँ भने पहिलो कोरिन्थी 13 अध्यायको 10मा लेखिएको छ, तर जब सिद्धता चाहिँ आउनेछ, सुन्नुहोस्, यो सिद्धता चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हो। जब सिद्धता आउनेछ तब हाम्रो ज्ञानहरू टली जानेछ, तब हाम्रो अगमबानी टलेर जानेछ, तब हाम्रो अन्य भाषा पनि टलेर जानेछ। अन्य भाषा अहिले टल्दैन जबसम्म सिद्धता आउने छैन।